धम्मो लोके समुपन्नो सुखाय सब पाणिनं। संघो लोके समुपन्नो पुण्यखेतं सब पाणिनं। एतेन सच्च वजेन होतु ते जय मङ्गलम्। साधु साधु साधु। सर्वप्रथम वहाँ तथागत अरहं चार आर्य सत्य धर्मका मालिक हुनुभएको भगवान शास्तालाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई भित्री आन्तरिक हृदयबाट स्मरण गर्दै वन्दना र आभूषो लगायत सज्जन वर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आज 2565औं बुद्ध पूर्णिमाको पावन अवसरमा लाइफमा उपस्थित भएर धर्म श्रवण गर्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अघि सार्दै आज वैशाख पूर्णिमाको विषयमा सज्जन वर्गहरूलाई धर्मद्वारा उपकार गर्न गइरहेको छु। त यहाँबाट उपकार गरिने धर्मलाई सज्जन वर्गहरूले राम्रोसँग सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अघि सार्दै आज वैशाख पूर्णिमाको उपलक्ष्यमा सज्जन वर्गहरूलाई धर्मद्वारा उपकार गर्न गइरहेको छु। त सबैले यहाँबाट उपकार गरिएको धर्मलाई राम्रोसँग श्रवण गरेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनलाई सार्थक तुल्याउन सकोस्। त आज हामीहरूले 2565औं बुद्ध पूर्णिमा, त यो 2565औं बुद्ध पूर्णिमामा वैशाख पूर्णिमा, त उक्त यो पूर्णिमामा विशेष गरिकन सबैले जानेको, बुझेको, थाहा पाएको भनेको तीन संयोगहरू जुटेको वैशाख पूर्णिमा भनेर बुझ्ने गर्छौँ, जान्ने गर्छौँ। त तीन प्रकारका संयोगहरू के के हुन् त भन्दा भगवान शास्ता हुने व्यक्ति बोधिसत्वको जन्म भएको वैशाख पूर्णिमा, भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको वैशाख पूर्णिमा र त्यस्तै गरिकन भगवान शास्ताको अन्तिम महापरिनिर्वाण भएको पनि वैशाख पूर्णिमा भनेर हामीहरूले यो तीन संयोगलाई वैशाख पूर्णिमाको दिनमा स्मरण गर्ने गर्छौँ। त यहाँनिर तीन संयोग मात्रै नभइकन वैशाख पूर्णिमाको दिनमा पाँचवटा संयोगहरू जुटेको कुरालाई पनि तपाईँ हामीहरूले स्मरण गर्नुपर्ने हुन्छ। र आज 2565औं बुद्ध पूर्णिमा मनाइरहेको अवस्थामा हामीहरूले यो कुरालाई पनि मनन गर्न आवश्यकता छ कि आजको दिन भनेको बौद्ध धर्मावलम्बीहरूको निम्ति नयाँ वर्ष पनि हो, जो कि 2564औं पूर्ण भएर आज 2565औंमा प्रवेश गरेको नयाँ वर्षको दिन पनि हो। बुद्ध सम्वत 2565औं भनेर पनि सज्जनवर्गहरूले बुझिरहनु पर्ने हुन्छ। आजको दिन बौद्ध धर्मावलम्बीहरूका निम्ति अति नै हर्ष उल्लासका साथ बुद्ध पूर्णिमालाई मनाउने दिन, यानि शील समाधि प्रज्ञा दानशील भावनाको मन लगाएर मनमा ती ती घटनाहरूलाई स्मरण गरेर संवेग जगाएर दानशील भावनाको अभ्यास गर्ने दिन। हुन त हामी दैनिक जीवनमा पनि दानशील भावनाको अभ्यास गरेकै हुन्छौँ, त आजको दिनमा झन विशेष गरिकन दानशील भावनाको अभ्यास गर्न ती ती घटेका घटनाहरूलाई स्मरण गरेर मनमा संवेग ज्ञान उत्पन्न गराएर शील समाधि र प्रज्ञाको अभिवृद्धि गर्नुपर्ने हुन्छ भने आजको जस्तो महत्त्वपूर्ण दिनमा तपाई हामीहरूले पञ्चशील मात्र नभइकन अति नै उत्तम भएको अष्टशील उपोषध व्रतलाई पनि पालन गर्नुपर्ने हुन्छ। त अघि भने जस्तै आजको दिनमा तीनटा मात्रै संयोगहरू नभइकन पाँचवटा संयोग छन्। त ती पाँचवटा संयोगहरूलाई क्रमैसँग क्रमबद्ध रूपमा सवर्ण गर्दै जाउँ। एक नम्बरको संयोग भनेको के हो त भन्दा अहिले हामीहरूले मान्दै गरेका गौतम तथागत सम्मा सम्बुद्धले बुद्ध हुनुभन्दा आगावै बुद्ध हुनको निम्ति व्याधित प्राप्त गर्नुभएको दिन पनि आजकै वैशाख पूर्णिमाको दिन थियो। दीपंकर तथागतको पादमूलमा सुमेध ऋषिको भवमा बुद्ध बन्न पाम भनेर आशिका गर्दा बुद्ध हुने व्याधित दिनुभएको दीपंकर तथागतले आजको दिन लोकमा दीपंकर तथागतको जन्म हुँदा अहिले तपाई हामीहरूले मान्दै गरेका गौतम सम्मा सम्बुद्ध कहाँ आएर जन्मिनु भएको थियो त भन्दा अमरावती भन्ने सहरमा, अमरावती भन्ने सहरमा धनाढ्य कुलमा सुमेध नाम गरिएको महाजन भएर चाहिँ जन्म लिनुभएको थियो। दिनहरू बित्दै जाने क्रममा सुमेध महाजनका दुवैजना मातापिताको देहान्त हुन्छ, यानि स्वर्गवास हुन्छन्। त जम्मै भएको श्री सम्पत्तिको जिम्मा कसले लिनुपर्ने हुन्छ त भन्दा सुमेध महाजनले जम्मै आफ्ना मातापिताहरूको धन सम्पत्ति, सजीव निर्जीव जति पनि सम्पत्तिहरू थिए ती सम्पत्तिहरूको जिम्मा सुमेध महाजनलाई संरक्षण गर्ने अभिभार परेर आउँछ। त आफ्ना मातापिताहरूले सञ्चय गरेर राखेको, कमाई गरेर राखेका तिथि धन सम्पत्तिहरू अवलोकन गर्नुहुन्छ सुमेध महाजनले। अवलोकन गर्ने क्रममा अथाह सम्पत्ति आफ्ना मातापिताले सञ्चय गरेर राखेको देख्नुहुन्छ। हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दा 7 पुस्तासम्म पनि खाइ नसक्ने सम्पत्ति सुमेध महाजनका मातापिताले पनि आफ्नो सन्तानको निम्ति अथाह सम्पत्ति आर्जन गरेर मृत्यु भएर जानुभयो। सुमेध महाजनले आफ्ना मातापिताले, हजुरबा हजुरमुमाहरूले कमाएर राखिदिएको त्यो धन सम्पत्तिलाई हेरेर मनमा नै विचार गर्नुहुन्छ। कस्तो प्रकारको विचार गर्नुहुन्छ त भन्दा, मेरो मातापिताहरूले कति दुःख गरेर आफूले नलाई नलाई नखाई नखाई रगत पसिना एक गरेर यत्तिका धेरै धन सम्पत्तिहरू आर्जन गर्नुभयो, तर अन्तिम यो देह छाडेर जाँदा मेरो मातापिताले यो कमाएको धन सम्पत्ति केही पनि संसारमा लानु भएन, केही पनि यो धन सम्पत्ति उहाँहरूले संसारमा लिएर जानु भएन। त मेरो मातापिताले यतिका धेरै सम्पत्तिहरू आर्जन गरेर केही पनि संसारमा लिएर जानु भएन भनी मैले चाहिँ यी जम्मै सम्पत्तिहरूलाई आफ्नो संसारमा लिएर जानेछु, भएको जम्मै सम्पत्तिलाई मैले आफ्नो संसारमा लिएर जान्छु भन्ने विचार गर्नुभयो। अब संसारमा लिएर जानको निम्ति के गर्नुपर्ने हुन्छ त भन्दा संसारमा लिएर जान्छु भनेर त्यसै बसेर त संसारमा जाँदैन सज्जनवर्गहरू हो। त सुमेध महाजनले आफूमा भएका जम्मै धन सम्पत्तिहरूलाई दान गर्न थाल्नुभयो। यसरी दान गर्दाखेरि सम्पत्ति धेरै भएको कारणले आज सकिन्छ कि भोलि सकिन्छ कि पर्सि सकिन्छ कि भन्दा भन्दै महिना दिन बितिसक्यो, तर सम्पत्ति सिद्धिएन।
उहाँले विचार गर्नुभयो, यसरी नै म दानमा मात्रै रमाएर दान मात्र गरेर बस्ने हो भने मैले अति नै उत्तम भएको ब्रह्मचर्यलाई पालन गरेर भावनाको अभ्यास गर्न पाउने छैन, त म चाँडै नै गृहत्याग गरेर जान्छु। यो बाँकी रहेको सम्पत्ति जसलाई जति जति चाहन्छन्, जति जति इच्छा गर्छन्, आफ्नो इच्छा मुताबिक आएर लैजाउन् भनेर जम्मै सम्पत्ति इच्छा भएका व्यक्तिहरूले आएर लिनु भनेर चाहिँ छोड्दै आफू गृहत्याग गरेर जानुहुन्छ। गृहत्याग गरेर जानुहुन्छ। हिमालयमा गएर ऋषि प्रव्रज्या धारण गरेर ध्यान भावनाको आचरण गर्नुभएको लौकिक ज्ञान यानि अभिज्ञा सिद्ध हुन्छ। आकाशमा उड्न सक्ने, जमिन छेरेर जान सक्ने, एउटा रूपलाई अनेकौं रूप बनाउन सक्ने, आफ्नो शरीरलाई विभिन्न प्रकारको आकारमा परिणत गर्न सक्ने, पानीमा हिँड्न सक्ने, पहाडमा छेरेर पस्न सक्ने आदि गरिएका यी चमत्कारी ऋद्धि शक्तिहरू सम्पन्न भएर सुमेध तपस्वी यानि सुमेध ऋषि आफूले प्राप्त गरिएको ध्यान सुखमा नै मग्न भएर बस्नुहुन्छ। त्यही समयमा लोकमा दीपंकर तथागतको प्रादुर्भाव हुन्छ, दीपंकर तथागतको उत्पत्ति हुन्छ। तर सुमेध तपस्वीलाई आफूले प्राप्त गरिएको ध्यान सुखमा मग्न भएर बसेको हुँदा दीपंकर तथागत लोकमा उत्पन्न हुनुभएको कुरा चालै पाउनुहुन्न सज्जनवर्गहरू हो। दीपंकर तथागत लोकमा उत्पन्न भएर लोकत्थचर्य, ज्ञातत्थचर्य, बुद्धत्वचर्य भन्ने तीन प्रकारका चर्याहरूलाई पुरा गर्दै बहुजन हिताय बहुजन सुखायको निम्ति धर्म प्रचार गर्दै जाने क्रममा एक दिन एक नगरमा दीपंकर तथागत प्रमुख भिक्षु सङ्घहरू आउनुहुन्छ भन्ने खबर प्राप्त हुँदा ती नगरवासीहरूले भगवान प्रमुख भिक्षु सङ्घलाई स्वागत गर्नको निम्ति बाटो मर्मत गर्नुहुन्छ, यानि जम्मै बाटोहरू सम्झाउने र बाटोमा फुलहरू छर्ने काम गर्नुहुन्छ। उक्त समयमा नै यी सुमेध तपस्वी सुमेध ऋषि पनि आकाश मार्गबाट नगरतर्फ अवलोकन गर्दा धेरै मानिसहरूको जमातमा बाटो सफा गरेको दृश्य देख्दा उहाँको मनमा पनि एक प्रकारको जिज्ञासा उत्पन्न हुन्छ र होइन, यतिका धेरै मानिसहरूले के को निम्ति के कोलाई यति धेरै बाटोहरू सफा गरिरहेका छन्, यो कुरा बुझ्नु पर्यो भनेर गएर बुझ्दा दीपंकर तथागत प्रमुख भिक्षु सङ्घहरू आज आफ्नो सहरमा आफ्नो नगरमा आउनुहुने पाल्नुहुने कुरालाई बताउँदै भगवान प्रमुख भिक्षु सङ्घलाई स्वागतको निम्ति हामीहरूले बाटो मर्मत गरिरहेका छौँ, यानि बाटो सफा गरिरहेका छौँ, बाटोमा फुलहरू बिछाउने काम गरिरहेका छौँ। दीपंकर तथागत भनेर बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै यी सुमेध तपस्वीको शरीरमा शरीरभरि श्रिङ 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 भएर आयो रे सज्जन वर्गहरू हो। ओहो, बहुतै सुन्न पाउन दुर्लभ भएको बुद्ध भन्ने शब्द सुन्न पाए, बुद्ध भन्ने शब्द सुन्न पाए। आज मैले प्रत्यक्ष रूपमा भगवान शास्ताको पनि दर्शन गर्न पाउनेछु भनेर मनमा अति नै प्रीतिले विभोर भएर जू जम्मै श्रिङ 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 भएर आउँछ। त उक्त समयमा नै यी सुमेध ऋषिले भन्नुहुन्छ कि म पनि यो पुण्य कार्यमा सहभागी हुन चाहन्छु, मलाई पनि केही मात्रामा बाटोहरू मर्मत गर्ने अवसर दिनुहोस्, मैले पनि पुण्य आर्जन गर्न चाहन्छु भन्दा ती जम्मै गाउँवासीहरूले नगरवासीहरूले सुमेध ऋषिलाई बाटो मर्मत गर्न अनुमति दिन्छन्, पुण्य गर्ने अवसर प्रदान गर्छन्। र यता सुमेध ऋषिले पनि आफ्नो रगत पसिना बगाएर बाटो मर्मत गरिरहनु भएको थियो। बाटो मर्मत गर्दा गर्दै एक मान्छे जतिको ठाउँ बाँकी रहँदा यता दीपंकर तथागत प्रमुख भिक्षु सङ्घहरू आइपुग्नुभयो नगरमा। नगरमा आइपुग्दाखेरि बाटो अब जम्मै सिद्धिएको छैन, एक मान्छे जति बाँकी रहेको हुँदाखेरि सुमेध ऋषिले मनन गर्नुभयो, जम्मै बाटोमा फुलहरू बिछाइएको छ, सुगन्ध जलहरू छर्किएको छ, बाटोलाई अति नै राम्रो प्रकारले सजाइएको छ भने अब यो थोरै बाटो सजाउन बाँकी रह्यो, त यो बाँकी रहेको बाटोमा मैले आफ्नो प्राणै त्यागेर मैले आफ्नो शरीरलाई पुल बनाएर भगवान शास्ता प्रमुख भिक्षु सङ्घलाई दान गर्छु। त सज्जन वर्गहरू हो, सुमेध ऋषिको भवमा उहाँले आफ्नो प्राण नै त्याग गरेर दीपंकर तथागत प्रमुख भिक्षु सङ्घहरूलाई आफ्नो शरीरलाई पुल बनाएर चाहिँ दान गर्नुहुन्छ र त्यो मर्मत गर्न बाँकी रहेको बाटोमा आफू पुल बनेर सुतिदिनुहुन्छ र दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भो भगवान शास्ता, भगवान प्रमुख भिक्षु सङ्घले मेरो शरीरबाट नै हिँडेर यानि मलाई कुल्चेर जानुहोस्। भगवान प्रमुख त्यत्तिका भिक्षु सङ्घहरूले उहाँलाई कुल्चेर जाँदाखेरि उहाँको प्राण पनि जान सक्छ। यो कुरालाई सुमेध ऋषिले थाहा नपाएर नजानेर होइन सज्जनवर्गहरू, प्राणै गए तापनि मैले आज प्राणै त्यागेर भगवान शास्तालाई आफ्नो शरीर दान गर्छु भन्ने त्यो अति नै प्रबल भएको इच्छा, श्रद्धा, त्याग र पनि भगवान शास्ता प्रमुख भिक्षु सङ्घहरूले उक्त उहाँको दानलाई स्वीकार्नुहुन्छ र उहाँको त्यो प्रबल श्रद्धालाई देखेर दीपंकर तथागतले भविष्यमा यी सुमेध ऋषि बुद्ध बन्ने छन् भनेर उक्त स्थानमा व्याधित दिनुहुन्छ सज्जनवर्गहरू हो। त उहाँले व्याधित पाउनु भएको दिन पनि आजको दिन वैशाख पूर्णिमाकै दिन थियो। वैशाख पूर्णिमाको दिनमा उहाँले बुद्ध हुनुहुन्छ, उहाँ बुद्ध बन्नुहुन्छ भन्ने व्याधित पाउने बित्तिकै उहाँको मन अति नै प्रसन्न भयो, मन अति नै गदगद भएर आयो सज्जनवर्गहरू हो। जस्तो कि उदाहरण दिनु पर्दाखेरि कहिलेकाहीँ तपाईँ हामीहरूले आफूले सोचेको काम, आफूले चिताएको काम, आफूले कल्पना गरिएको चिजहरू सम्पन्न भएर आउँदा, आफूले भने जस्तै त्यति कार्यहरू सुसम्पन्न हुँदा मनमा कतिको आनन्द आउँछ, कतिको मन गदगद हुन्छ भन्ने कुरा यो हामीहरूले अवश्य पनि अनुभव गरेका छौँ। आफूले भने जस्तै धन सम्पत्ति आर्जन गर्न पाउँदा, आफू रोगबाट मुक्त भएर निरोगी हुन पाउँदा, मानिलिउँ कि साधारण बच्चाहरूको निम्ति भन्ने हो भने उनीहरू स्कुलमा जाँच दिएर पास भए भने बच्चाहरू कति रमाउँछन्, कति खुसी हुन्छन्, ताकि त्यो खुसीको उनीहरूको सिमाना नै हुँदैन। उनीहरू गदगद भइरहेका हुन्छन् ताकि म एक्जाममा पास हुन पाएँ। त यस्तो प्रकारको अनुभूति हामीले पनि नगरेका होइनौँ। बेला बखतमा कुनै न कुनै कुरामा हामीलाई पनि त्यो प्रकारको आनन्दको महसुस अवश्य पनि सबैले गरेकै छौँ। त अहिले यहाँ सुमेध ऋषिलाई पनि भविष्यमा बुद्ध हुन्छन् भनेर दीपंकर तथागतले व्याधित दिने बित्तिकै अति नै मन गदगद भएर प्रसन्न भएर आफू त्यो पुल बनेर सुतेको ठाउँबाट जुरुक्क उठेर पलेटी मारेर बस्नुहुन्छ सज्जनवर्गहरू हो। यता दीपंकर तथागतले व्याधित दिनुभयो। उक्त व्याधितको शब्द सुनेपछि हाम्रा सुमेध तपस्वी सुमेध ऋषि जुरुक्क उठेर बस्नुभयो। उहाँ जब बस्नु उक्त समयमा के हुन्छ त भन्दा अनौठो घटनाहरू, अनौठो दृश्यहरू, एकदमै अचम्म पर्ने खालको घटनाहरू घटिदिन्छ। त्यो घटना हो नम्बर 1 मा कस्तो प्रकारको घटना घट्छ त भन्दा वैशाख महिना भनेको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो कि वैशाख महिना भनेको अति नै गर्मी महिना हो। गर्मी महिनामा सुमेध तपस्वी जुरुक्क उठेर पलेटी कसेर बस्ने बित्तिकै त्यो मौसम एक्कासी परिवर्तन भइदियो रे सज्जनवर्गहरू हो। गर्मी भएन, शीतल आनन्दको महसुस भयो कि त्यो मौसम नै परिवर्तन भइदियो रे। परिवर्तन माने चिसो भनेर एकदमै चिसो न चिसो खप्नै नसक्ने जाडो भनिएको होइन, गर्मी भन्दा पनि एकदमै खप्नै गाह्रो हुने गर्मीलाई भनिएको होइन, एकदमै शीतल आनन्दको मौसम परिवर्तन भएर गइदियो। यो कुरालाई देख्दाखेरि ओहो, एक्कासी मौसम कस्तो परिवर्तन भएर आयो, पक्कै पनि यी ऋषिले भविष्यमा बुद्ध हुन्छन्, यी ऋषि पक्कै पनि भविष्यमा बुद्ध हुन्छन्, ताकि मौसमले पनि केही कुरा बताइरहेको छ। जस्तो कि तपाईँ हामीहरूले पनि समाजमा आफ्नै घर परिवारमा पनि कहिलेकाहीँ भन्ने गर्छौँ, आफ्नै छोराछोरी नाता नातिनीहरूको हाउभाउ, उठाइ बसाइ, उनीहरूको गराई, लेखाइ पढाइ आदि इत्यादि लक्षणहरूलाई हेरेर पनि यो बाबु चाहिँ भविष्यमा यसले केही गर्छ है, यो भविष्यमा केही बन्छ है, यो नानीले भविष्यमा गएर केही गर्न सक्छ है भन्ने एउटा अनुमान लगाए जस्तै अहिले यहाँ मानिसहरूले पनि त्यो मौसम परिवर्तन भएकोलाई देख्दाखेरि ओहो यी
बुद्ध हुने व्याधित प्राप्त गर्नुभएको कारणले आजको दिनलाई वैशाख डे यानि वैशाख दिन, वैशाखको दिन भनेर पनि भन्ने गरिन्छ। त यो थियो 13औं नम्बरको अद्भुत घटना। र यो दृश्यलाई देखेर पनि देव ब्रह्म मनुष्यहरूले भन्न थाले कि धुवं बुद्ध भविष्यति, धुवं बुद्ध भविष्यति, पक्कै पनि यी बुद्ध बन्नेछन्। चौथो नम्बरको अद्भुत घटना हो प्वालहरूमा लुकेर बसेका प्राणी, गुफाहरूमा लुकेर बसेका प्राणी, ती प्राणीहरू पनि आआफ्नो प्वाल गुफाबाट बाहिर निस्केर एकदमै प्रसन्न भएर रमाइरहेका थिए। प्वालमा लुक्नु, गुफामा गएर बस्नु भनेको कतै हामीलाई मारी पो हाल्ने हुन् कि, कतै हामीलाई दुःख पो दिने हुन् कि भन्ने भय त्रासको कारणले गर्दा त्यति प्राणीहरू प्वालमा गुफामा गएर लुक्ने गर्छन् भने उक्त दिनमा जम्मै ती प्राणीहरू भयमुक्त भएर निर्भय भएर बाहिर निस्केर रमाइरहेको दृश्य देख्दाखेरि देव ब्रह्महरूले घोषणा गर्नुहुन्छ कि धुवं बुद्ध भविष्यति, पक्कै पनि यी बुद्ध बन्नेछन्। 15औं नम्बरको आश्चर्य घटना हो सज्जन वर्गहरू हो, जम्मै भएका मानिसहरूको अनुहारमा हँसिलो अनुहार, हँसिलो मुहार, कसैको अनुहार पनि मुर्झाएको थिएन अरे। सबैको अनुहार एकदमै हँसिलो, एकदमै रमाइलो, जसलाई हेर्दा पनि एकदमै खुसी भइरहेको दृश्य देख्दा कसैप्रति पनि मुर्झाएको, आलस्यपन भनेको नभएको हुँदा यो दृश्यलाई देखेर पनि धुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध बन्नेछन्। 16औं नम्बरको आश्चर्य घटना हो, जति पनि रोगीहरू छन् जम्मै त्यति रोगी व्यक्तिहरू आआफ्नो रोगबाट मुक्त भएर निरोगी भएको। जुन व्यक्तिलाई टाउको दुखिरहेको छ त्यो क्षणमा जम्मै टाउको दुखेको रोग पनि निको भयो। जसलाई पेट दुखेको छ उक्त व्यक्तिलाई पेट दुखेको रोग पनि निको भयो। जसलाई जस्तो जस्तो प्रकारको रोगहरूले दुःख दिइरहेको थियो त्यो जम्मै रोगहरूबाट मुक्त भएर निरोगी भए। यो दृश्य, यो अद्भुत घटनाबाट पनि के बुझियो त भन्दा धुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध हुनेछन्। र 17औं नम्बरको घटना हो, कुनै पनि प्राणीलाई भोक लागेन रे सज्जन वर्गहरू हो। नखाइकन नै आफसे आफ प्राणीहरू अघाए, भोक लागेन। यो अद्भुत घटनाले पनि धुवं बुद्ध भविष्यति। र 18औं नम्बरको अद्भुत घटना हो सज्जन वर्गहरू हो, उक्त समयमा आसक्ति भन्ने रागचित्त मानिसहरूको कम भएर गयो। राग द्वेष मोहहरू जम्मै कम भएर गयो, मन अति शीतल शान्त भयो। यो घटनाले पनि धुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध हुनेछन्। भने 19 नम्बरको आश्चर्य घटना हो, त्यो घटना के हो त भन्दा सबै प्राणीहरूको मनमा डर, भय, त्रासहरू जम्मै हटेर गयो। सबै निडर भएर एकदमै जम्मै त्रासहरूबाट मुक्त भएर सुखपूर्वक निडरपनाका साथ सुखसँग मन शान्त गरेर बस्न सके। त यो दृश्यलाई हेरेर, यो दृश्यलाई देखेर पनि धुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध हुनेछन्। त सज्जन वर्गहरू हो, 20औं नम्बरको आश्चर्य घटना हो। जस्तो अहिले तपाईँ हामीहरूले बाहिर हेर्दाखेरि देखिन्छ, जस्तो टुणारो लागेको छ, ढुस्सी परेको छ, बाहिर अँध्यारो बादलहरू छाएको छ भने उक्त क्षणमा ती जम्मै टुणालो ढुसी बादलहरू जम्मै हटेर अति नै स्वच्छ सफा भएको वातावरणलाई देख्न पाइन्छ। जस्तो तपाईँ हामीहरूले पनि कहिलेकाहीँ यो कुरा महसुस गरेका हुन्छौँ। जुन बेला पानी परेर पानी रोकिन्छ अनि यसो बाहिर गएर निस्केर हेर्नुपर्छ, आकाश जम्मै सफा भएको हुन्छ, टाढा टाढासम्म पनि प्रष्ट रूपमा छर्लङ्ग गरी देख्न सकिन्छ। अति नै नगर पनि आकाश पनि जम्मै चिजहरू सफा भएको दृश्य, त्यहाँ कुनै पानी वर्षा नभइकन एक्कासी ती टुँडालो ढुसी जति पनि त्यो कालोपन बादलहरू थियो त्यो जम्मै एक्कासी हटेर गयो। यो दृश्यलाई देख्दा पनि ठोकुवा लगाउन थाले, भन्न थाले कि ध्रुवं बुद्ध भविष्यति, भविष्यमा पक्कै पनि यी बुद्ध हुनेछन् भनी 21 नम्बरको आश्चर्य अद्भुत घटना हो सज्जन वर्गहरू हो। अरूप ब्रह्मलाई छाडेर, अरूपावचर ब्रह्मलाई छाडेर सबै ब्रह्म देवताहरूलाई प्रत्यक्ष रूपमा देख्न सकियो रे मनुष्य लोकबाट। अरूप ब्रह्म बाहेक जम्मै महाब्रह्महरूलाई देवताहरूलाई मनुष्यहरूले देख्न सके। यो आश्चर्य अद्भुत घटनाबाट पनि ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि यी व्यक्ति बुद्ध बन्नेछन् भनी 22औं नम्बरको अद्भुत घटना हो सज्जन वर्गहरू हो। मनुष्य लोकमा भएका मनुष्यहरूले नर्कलाई पनि निरय भन्ने रत्तीभर पनि सुख नभएको नर्कलाई पनि प्रत्यक्ष रूपमा देख्न सके। उक्त समयमा ती नरकीय प्राणीहरू पनि अय्या अथाथा नगरिकन त्यो जम्मै भएको नर्कको आगोहरू शान्त भएको बेलामा नर्कलाई पनि मनुष्यहरूले मनुष्य लोकबाट नै देख्न सके। सुगति देवलोकलाई ब्रह्मलोकलाई पनि देखे भनी नर्कलाई पनि प्रत्यक्ष रूपमा देख्दा यो अद्भुत घटनाबाट ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि यी व्यक्ति बुद्ध बन्नेछन्, पक्कै पनि यी व्यक्ति बुद्ध बन्नेछन् भनेर चाहिँ ठोकुवा गरे सज्जन वर्गहरू हो। 23 नम्बरको आश्चर्य अद्भुत घटना हो कि सबै झाल ढोका जति पनि भएका बार बेरा जेल आदि गरिएको जम्मै बन्धनहरू सबै आफसे आफ खुलेर आयो। त यो अद्भुत घटनालाई देख्दा, यो अद्भुत घटनालाई हेर्दा ध्रुवं बुद्ध भविष्यति, ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध बन्नेछन्, पक्कै पनि बुद्ध बन्नेछन् भनी 24 नम्बरको अद्भुत घटना हो सज्जन वर्गहरू हो। उक्त क्षणमा रे मृत्यु पनि रोकियो र प्रतिसन्धि पनि रोकियो रे। जब सुमेध तपस्वीले व्याधित लिएको क्षणमा मृत्यु पनि रोकियो र प्रतिसन्धि पनि रोकियो। यो अद्भुत घटनालाई देखेर देव ब्रह्महरूले ध्रुवं बुद्ध भविष्यति, ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि बुद्ध बन्नेछन्, पक्कै पनि बुद्ध हुनेछन्। यता हाम्रा सुमेध तपस्वी दीपंकर तथागतको मुखार बिन्दुबाट व्याधित प्राप्त गरेर अति नै गदगद भएर प्रसन्न मुद्रामा ओहो म बुद्ध बन्न पाउँछु, म बुद्ध हुन पाउँछु भनेर खुसी भएर बसिराख्नु भएको समयमा यता देव ब्रह्म मनुष्यहरूले अनेकौं प्रकारका विभिन्न प्रकारका आश्चर्य अद्भुत घटनाहरूलाई देखेर ध्रुवं बुद्ध भविष्यति, तिमी पक्कै पनि बुद्ध बन्छौ, कोसिस गर, बुद्ध बन्ने प्रयत्न गर, कोसिस गर, सुमेध तपस्वी तिमी बुद्ध बन्छौ, यस्ता अनौठा घटनाहरू घटिरहेका छन्, तिमी बुद्ध पक्कै पनि बन्छौ भनेर प्रेरणा दिन्छन् सज्जनवर्गहरू हो। उक्त समयमा हाम्रा सुमेध तपस्वीले चिन्तन मनन गर्नुहुन्छ। दीपंकर तथागतले त मलाई व्याधित दिनुभयो, तिमी भविष्यमा बुद्ध हुन्छौ भनेर व्याधित त दिनुभयो, अब मैले व्याधित पाएँ भन्दैमा ढुक्क भएर बसेर त बुद्धत्व ज्ञान प्राप्त गर्न सक्दिनँ। बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति मैले तिथि पारमिता गुणधर्महरूलाई पुरा गर्नुपर्छ भनेर उहाँले बुद्ध हुनको निम्ति कस्ता कस्ता पारमिता गुणधर्मलाई पुरा गर्नुपर्छ त भन्ने विषयमा चिन्तन मनन गर्नुहुन्छ। चिन्तन मनन गर्ने क्रममा पहिलो नम्बरमा आउँछ दान पारमिता। सज्जन वर्गहरू हो, दान पारमिता। सुमेध तपस्वीको भवमा नै उहाँले आफ्नो प्राणलाई त्यागेर सुमेध दीपंकर तथागत प्रमुख भिक्षु सङ्घलाई दान गर्नुभयो। त तपाई हामीहरूले पनि यी कुराहरूलाई नक्कल गरेर आफूमा भएका सजीव निर्जीव आफूमा आफ्नो क्षमता आफ्नो गच्छे अनुसारको दानादि कुशल पुण्यहरू गर्नुपर्ने हुन्छ। दानादि कुशल पुण्यहरू गर्नमा हिचकिचाउनु हुँदैन। दानादि कुशल पुण्यहरूलाई उत्साहपूर्वक पारमिता गुणधर्महरूलाई पुरा गर्नुपर्छ। किन दानादि कुशल पुण्यमा रमाउनुपर्छ, दानादि कुशल पुण्यलाई किन पूर्ण गर्नुपर्छ त भन्दा सुमेध तपस्वीले दीपंकर तथागतको पादमूलमा बुद्ध हुने व्याधित पाएर उहाँले पुरा गर्नुपर्ने पहिलो पारमिता भनेको नै चिन्तन मनन गर्दाखेरि देख्नुहुन्छ कि दान पारमिता। दान पारमिता सज्जन वर्गहरू हो। त उहाँले चिन्तन मनन गर्दै जाँदा दोस्रोमा शील पारमिता, तेस्रो नम्बरमा निष्कर्म पारमिता, चौथो नम्बरमा पन्या पारमिता यानि प्रज्ञा पारमिता, पाँचौं नम्बरमा वीर्य पारमिता, छैठौं नम्बरमा शान्ति सहनशीलता पारमिता र सातौं नम्बरमा सत्य पारमिता भनी आठौं नम्बरमा अधिष्ठान पारमिता, नवौं नम्बरमा मैत्री पारमिता भनी अन्तिम दशौं नम्बरमा उपेक्षा पारमिताहरूलाई पूर्ण गर्नुपर्छ भनेर उहाँले चिन्तन मनन गर्दाखेरि महाभूकम्प भयो रे सज्जन वर्गहरू हो। दीपंकर तथागत प्रमुख भिक्षु सङ्घहरूलाई भोजनको निम्ति जुन दाताहरूले पकाउँदै गर्नुभएको भाँडाकुँडाहरू पनि जम्मै त्यो भूकम्पले हल्लाइदियो रे। यति ठुलो भूकम्प हुँदाखेरि मानिसहरू तर्सित भएर डराएर दीपंकर तथागतको श्रीचरणमा गएर भगवान कुनै अप्रिय घटना त घट्ने होइन, कस्तो डरलाग्दो एकदमै भयभीत भएको भूकम्प आयो भन्दा दीपंकर तथागतले भन्नुहुन्छ कुनै प्रकारको पनि अप्रिय घटना घट्दैन। यो भूकम्प किन आएको त भन्दा अहिले यी व्याधित पाएका सुमेध तपस्वीले आफूले बुद्ध बन्नको निम्ति, बुद्ध हुनको निम्ति के के पारमिता गुणधर्महरूलाई पुरा गर्नुपर्छ त भन्दा 10 पारमिता गुणधर्महरू, 10 उपपारमिता, 10 प्रमत्थ पारमिता गरिएका 30 महापारमिताहरूलाई पुरा गरेर बुद्ध हुने कुरालाई उनले चिन्तन मनन गरेको कारणले यो महाभूकम्प यानि ठुलो भूकम्प भएर आएको हो। यसमा तिमीहरू डराउनु पर्दैन, आत्तिनु पर्दैन, यो केही पनि हुँदैन भन्दा जम्मै मानिसहरू दीपंकर तथागत र भिक्षु सङ्घमा आकर्षण भएर बसिरहेका थिए भने उक्त समयमा यी ऋषिले चाहिँ आफूले पुरा गर्नुपर्ने पारमिता गुणधर्मलाई चिन्तन मनन गरेको कारणले भूकम्प आएको भनिदिने बित्तिकै जम्मै मानिसहरूले हाम्रा सुमेध तपस्वीलाई हेर्न थाले। सज्जन वर्गहरू हो, आजको दिनमा यी अनेकौं प्रकारका विभिन्न प्रकारका अद्भुत घटनाहरू घटेर अद्भुत घटनाहरूको संसारमा देव ब्रह्म मनुष्यहरूले ठोकुवा गरेर ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि यी भविष्यमा बुद्ध हुनेछन्, ध्रुवं बुद्ध भविष्यति, पक्कै पनि यी भविष्यमा बुद्ध हुनेछन् भनेर चाहिँ ठोकुवा लगाएको दिन र तथागत ठोकुवा लगाएको दिन अनि हाम्रा सुमेध तपस्वीले व्याधित प्राप्त गर्नुभएको दिन आजको दिन त हामीहरूले यो कुरालाई स्मरण गर्नुपर्छ, आफ्नो मनमा श्रद्धा उत्पन्न गर्नुपर्छ। बुद्ध भएर मात्रै पूजा गर्न वन्दना गर्न योग्य हुनुभएको होइन, बुद्ध हुनुभन्दा आगा भए पनि उहाँले गर्नुभएको त्यो त्यागलाई, त्यति पारमिता गुणधर्महरूलाई हेरेर पनि हामीहरूले आफ्नो मनलाई प्रसन्न बनाएर दानशील भावनामा मनलाई रमाएर शील समाधि प्रज्ञाको आचरण गर्नुपर्छ। यो हो वैशाख पूर्णिमाको पहिलो घटना। भने दोस्रो घटना हो वैशाख पूर्णिमा, तपाई हामीहरूलाई अवगतै छ। तपाई हाम्रो देश नेपालको लुम्बिनी भन्ने सालो धानमा सिद्धार्थ बोधिसत्वको जन्म भएको पनि आजकै दिन वैशाख पूर्णिमाकै दिन थियो। आज वैशाख पूर्णिमाको दिनमा सिद्धार्थ बोधिसत्वको लुम्बिनी भन्ने सालो धानमा यानि लुम्बिनी बगैँचामा चाहिँ उहाँको जन्म भएको र जन्म हुन साथ नै उहाँले 7 कदम 7 पाइला हिँडेर एक औँला ठहराएर घोषणा गर्नुभएको, अग्गो हमस्मिङ लोकस्स, अग्गो हमस्मिङ जेठस्स, अग्गो हमस्मिङ सेठस्स, अय्य मन्तिमा जाति नथि दानी पूर्ण भवती भनेर चाहिँ घोषणा गर्नुभएको दिन पनि आजकै दिन हो सज्जनवर्गहरू हो। यो लोकमा मसमानको श्रेष्ठ पुरुष अरू कोही पनि छैन, ज्येष्ठ पुरुष पनि अरू कोही पनि छैन, उत्तम पुरुष पनि मसमानको अरू कोही पनि छैन भनेर सिद्धार्थ बोधिसत्वले जन्मिन साथ नै तीनवटा वचन बोल्नु भएको एउटै औँलो ठहराएर अब यो मेरो अन्तिम जन्म हो, अब मेरो उपरान्त जन्म छैन भनेर घोषणा गर्नुभएको दिन पनि आजकै दिन हो। तपाईँ हामीहरूले यो कुराहरूलाई स्मरण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, मनमा अझै अधिकभन्दा अधिक श्रद्धा उत्पन्न गराउनुपर्छ सज्जन वर्गहरू हो। त लुम्बिनी भन्ने सालो धानमा हाम्रा सिद्धार्थ बोधिसत्वको जन्म भयो। त यहाँनिर लुम्बिनी भन्ने नामकरण किन हुन गयो, लुम्बिनी भन्ने नामकरण कसरी राखियो भन्ने कुरालाई पनि अलिकति भनी बताउँछु। जो कि हाम्रो बोधिसत्वलाई जन्म दिने महामाया देवी हुनुहुन्छ, उहाँ महामाया देवीको बुबा अञ्जन शाक्य र उहाँको मुमा लुम्बिनी महारानी, अञ्जन महाराज र लुम्बिनी महारानी एक दिन उद्यान घुम्दै आउने क्रममा उक्त सालो ध्यानमा आइपुग्नुहुन्छ र अञ्जन महाराजले आफ्नो अर्धाङ्गिनी लुम्बिनी महारानीलाई उक्त उद्यान उपहार स्वरूप दिनुहुन्छ। यसरी उपहार स्वरूप उद्यान दिँदाखेरि उक्त उद्यानको नाम के राख्ने त भन्दा महारानीको नाम लुम्बिनी भएको कारणले लुम्बिनी उद्यान भनेर नामकरण गरिदिए। त यो लुम्बिनी भनेको हाम्रा सिद्धार्थ बोधिसत्वको अजीको नाम यानि हजुरआमाको नामद्वारा चाहिँ नामकरण गरिएको भन्ने कुरालाई पनि स्मरण गर्नुहोस्। अञ्जन महाराजले आफ्नो अग्रमहिषिनी अर्धाङ्गिनी लुम्बिनी महारानीलाई उपहार दिँदाखेरि उक्त वनको नाम नै लुम्बिनी वन यानि लुम्बिनी उद्यान भनेर नामकरण गरियो। भने उक्त स्थानमा हाम्रा सिद्धार्थ बोधिसत्वको जन्म भएको हो भनेर अशोक महाराजले जुन अशोक पिल्लर गार्नु भएको छ, यो कुरालाई पनि तपाईँ हामीहरूले चिन्तन मनन गर्नुपर्छ कि अशोक महाराजका गुरु हाम्रा मोगली पुत्त तिस्स भन्तेज्यू अरहन्त हुनुहुन्थ्यो, रिद्धि शक्ति सम्पन्न हुनुहुन्थ्यो। उहाँले आफ्नो रिद्धि शक्तिद्वारा हेर्नुहुँदा भगवान शास्ताको जन्म उक्त स्थान लुम्बिनी भन्ने स्थानमा भएको कुरालाई आफ्नो दिव्य चक्षुले देखेर अशोक महाराजलाई यही स्थानमा नै भगवान शास्ताको जन्म भएको हो भनेर देखाउनु भएको, बताउनु भएको कारणले अशोक महाराजले उक्त स्थानमा अशोक पिल्लर गार्नु भएको छ, जो कि तपाईँ हामीहरूले लुम्बिनी अवलोकन गर्न जाँदा, लुम्बिनी दर्शन गर्न जाँदा उक्त अशोक पिल्लरलाई अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ। भने उक्त पिल्लरको माथिको जुन भाग हो त्यो शिरको भाग चाहिँ भाँचिरहेको देख्न पाउँछौँ। हरेक अशोक पिल्लरमा विभिन्न प्रकारका चिन्हहरू राखिएको थियो। ती चिन्हहरू हुन्, कुनैमा घोडाको चिन्ह, कुनैमा गोरुको चिन्ह, कुनैमा सिंहको चिन्ह त कुनैमा हात्तीको चिन्ह सज्जन वर्गहरू हो। अहिले लुम्बिनीमा भएको अशोक पिल्लरमा चाहिँ कस्तो प्रकारको चिन्ह राखिएको थियो त भन्दा त्यहाँ घोडाको चिन्ह राखिएको थियो, जो कि अहिले शिर काटिएको अवस्थामा हामीहरूले अवलोकन गर्न पाउँछौँ। त हामीहरूले यो कुरालाई स्मरण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। थाहा नपाएका व्यक्तिहरूलाई पनि भनी बताउनुपर्छ कि उक्त स्थानमा माथि के को चिन्ह थियो त भन्दा घोडाको चिन्ह थियो। भने भगवान शास्ताको अस्थि धातु रहेको तपाईँ हाम्रो देश नेपालमै कपिलवस्तु जिल्ला अन्तर्गत रामग्राममा भगवान शास्ताको अस्थि धातु छ। उक्त स्थानमा पनि एउटा अशोक पिल्लर गाडिएको थियो, तर अहिले त्यो अशोक पिल्लरको कुनै पनि अङ्कित ठाउँ पनि देखिँदैन। र पनि उक्त स्थानमा अशोक पिल्लरमा के को चिन्ह थियो त भन्दा गोरुको चिन्ह थियो सज्जन वर्गहरू हो। पनि भगवान शास्ता आफ्नो माताको ऋणलाई चुक्ता गरेर तावतिंस देवलोकबाट मनुष्यलोकमा ओर्लिनु भएको ठाउँ संकस्स नगर, उक्त नगरमा भएको अशोक पिल्लरमा हात्तीको चिन्ह छ भने बाँकी रहेका जम्मै पिल्लरहरूमा चाहिँ अशोक पिल्लरमा के छ त भन्दा सिंहको चिन्हहरू छ सज्जन वर्गहरू। यो संकेत किन दिइयो त भन्दा घोडा भनेको अति नै दगुर्नमा बेगले दगुर्न सक्ने अश्व भएको कारणले बुद्ध शासनमा बुद्ध शासनलाई अश्व जस्तै अगाडि बढाउन सकोस्, यानि एकदमै अश्व जस्तो गतिमा चाहिँ बुद्ध शासनलाई फैलाउन सकोस् भनी गोरु जस्तो सहनशीलता हुनुपर्छ अरे सज्जन वर्गहरू हो। यस मानेमा गोरुको चिन्ह भने हात्ती जस्तो बलवान भएर बुद्ध शासनलाई अगाडि बढाउनु पर्छ भने सिंह भनेको जङ्गलको राजा, पशुहरूको राजा भएको कारणले सिंह जस्तो साहसिलो हुनुपर्छ भन्ने अर्थमा यहाँ अशोक पिल्लरमा विभिन्न प्रकारका चित्रहरू अङ्कित गरिएको छ। त यो कुराहरूलाई पनि तपाईँ हामीहरूले चिन्तन मनन गर्नुपर्छ। त यो भयो दोस्रो वैशाख पूर्णिमाको विशेषता। पनि तेस्रोमा भगवान शास्ताले 16 वर्षको उमेरमा विवाह गर्नुभयो, 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो र 35 वर्षको उमेरमा बुद्ध गयामा बुद्धत्व ज्ञानलाई प्राप्त गर्नुभयो। त बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको पनि वैशाख पूर्णिमाकै दिन, आजकै दिनमा बुद्धत्व ज्ञानलाई प्राप्त गर्नुभएको। त यसरी बुद्धत्व ज्ञानलाई प्राप्त गरेर उहाँले पञ्चमारहरूलाई विजय गर्नुभएको दिन सज्जन वर्गहरू हो। खण्डमार, देवपोतमार, अभिसंस्कारमार, मृत्युमार र अनि अन्तिममा खण्डमार, अभिसंस्कारमार, देवपुत्रमार, मृत्युमार, क्लेशमार भन्ने यी पाँचवटा मारहरूलाई विजय प्राप्त गर्नुभएको दिन पनि आजकै दिन हो सज्जन वर्गहरू हो। त भगवान शास्ताले यी जम्मै मारहरूलाई विजय प्राप्त गरेर गए जस्तै हामीहरूले पनि भगवान शास्ताको धर्मलाई आचरण गरेर, अनुसरण गरेर, अनुकरण गरेर जम्मै भएका आफ्नो मनमा भएका यी मारहरूलाई विजय गर्न कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, उत्साह जगाउनुपर्छ। यी घटनाहरूलाई सवर्ण गरेर मनमा प्रीति उत्पन्न गराएर, हुरिय बढाएर शील समाधि प्रज्ञा यानि दानशील भावनाको अभ्यास गर्नुपर्ने हुन्छ सज्जन वर्गहरू। जब बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, बुद्धत्व ज्ञान प्राप्त गरेर भगवान शास्ताले आफ्नो मनबाट उदान व्यक्त गर्नुभयो सज्जन वर्गहरू। कस्तो प्रकारको उदान व्यक्त गर्नुभयो त भन्दा अनेक जाति संसारं सन्दा वैसं अनि वैसं गहकारं गवे सन्तो दुःख जाति पुनः पुनः गहकारकं तिठोसि पुनः गेहं नकाहसि सब्बाते फासुका भग गह कोटं वैसं खतं वै संखार गतं चित्तं तन्हानं खयम जगा भनेर भगवान शास्ताले आफ्नो मनबाट उदान व्यक्त गर्नुभयो। के भन्न चाहनुभयो त भन्दा यो शरीर रूपी घर बनाउने, यो शरीर रूपी घर बनाउनेलाई खोज्दा खोज्दा धेरै संसार यात्रा लामो भयो रे सज्जन वर्गहरू हो। तपाईँ हाम्रो यो नाम रूप भन्ने शरीरलाई बनाउने गृहकारक यानि हजुरहरूलाई बुझ्ने भाषामा भन्नुपर्दा हजुरहरूलाई बुझ्ने भाषामा भन्नुपर्दा सिकर्मी, डकर्मी, नकर्मी के के भनेर बुझ्नुहुन्छ। अब घर बनाउने व्यक्ति, उक्त व्यक्तिलाई आज मैले देखेँ रे यो संसारलाई अनमत्त अनगिन्ती अनेक जन्म लिइसके, ताकि किन लिनु पर्यो त भन्दा उक्त व्यक्तिलाई नदेखेको कारणले लिनु पर्यो। त अहिलेको जन्ममा आएर हे गृहकारक, यो घर बनाउने गृहकारकलाई मैले देखेँ भनेर भगवान शास्ताले आफ्नो मनबाट उदान प्रकट गर्नुभयो, यानि उदान व्यक्त गर्नुभयो सज्जन वर्गहरू हो। तैँले अब फेरि पुनः उपरान्त यो दुःख रूपी घर बनाउन सक्दैनस्, तैँले घर बनाउने जति पनि काठ पातहरू छन् जम्मैलाई मैले भाँचिदिइसके। अब उपरान्त यो शरीर रूपी खण्ड रूपी जुन गृह हो यसलाई पुनर्निर्माण गर्न सक्दैनस्, जम्मै भएको धुरी दिन पनि आजको दिन भनी जन्म लिनुभएको दिन, तपाई हाम्रो देश लुम्बिनीमा जन्मिनु भएको दिन पनि आजकै दिन र बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन पनि आजकै दिन। त भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गरेर 45 वर्षसम्म अविच्छिन्न रूपमा अविश्रान्त रूपमा धर्म प्रचार गर्नुभयो। यसरी धर्म प्रचार गर्ने क्रममा भगवान शास्ता हिजोको उपदेश मुताबिक भन्नुपर्दा तपाई हाम्रो देश यानि भगवान शास्ताको जन्मभूमि सिद्धार्थ गौतमको जन्मस्थल कपिलवस्तुमा आइपुग्नु भएको दिन पनि वैशाख पूर्णिमा नै थियो सज्जनवर्गहरू हो। भगवान शास्ताले फागुन पूर्णिमाबाट कपिलवस्तुको निम्ति यात्रा प्रारम्भ गर्नुभयो। 2 महिनाको यात्रा तयार गरेर कपिलवस्तु आफ्नो जन्मभूमि आइपुग्दा वैशाख पूर्णिमाको दिन थियो। त आजको दिनमा भगवान शास्ताले आफ्ना ज्ञाति बन्धुहरूलाई ज्ञातत्थ चर्यालाई प्रारम्भ गर्नुभएको दिन पनि वैशाख पूर्णिमाको दिन थियो। त सज्जन वर्गहरूले पनि आफ्ना ज्ञाति मित्र बन्धु बान्धवाहरूलाई उपकार गर्नुपर्ने हुन्छ। जसरी भगवान शास्ताले आफू बुद्ध भएर पनि आफ्ना ज्ञाति बन्धुहरूलाई छाड्नु भएन, स्वयं आफैले कपिलवस्तुसम्म आएर शुद्धोधन महाराजलाई पहिलो भेटमा नै सोतापन्न हुने गरी उपदेश गरिदिनु भयो, दोस्रो भेटमा सकृदागामी, तेस्रो भेटमा अनागामी भनी आफूलाई हुर्काउने प्रजापति गौतमीलाई सोतापन्न हुने गरी उपदेश गर्नुभयो। आफूलाई जन्म दिने महामाया देवीलाई तावतिंस देवलोकमा गएर नै 3 महिनासम्म अविश्रान्त रूपमा अभिधर्मको उपदेश गरेर उपकार गर्नुभयो। भनी हामीहरूले पनि आआफ्ना ज्ञाति बन्धुहरूलाई उपकार गर्नुपर्ने हुन्छ। त आजको दिनमा भगवान शास्ताले आफ्नो ज्ञाति बन्धुहरूलाई उपकार गर्न प्रारम्भ गर्नुभएको दिन यानि आजकै दिनमा भगवान शास्ता तपाई हाम्रो देश नेपाल कपिलवस्तुमा आइपुग्नु भएको दिन पनि वैशाख पूर्णिमाको दिन। यो भयो चौथो घटना। र अन्तिम पाँचौं घटना हो सज्जन वर्गहरू हो। पाँचौं घटनामा 45 वर्षसम्म धर्म प्रचार गरेर सम्पूर्ण प्राणीहरूलाई धर्मको रसपान गराएर आर्य अष्टाङ्गिक मार्ग चतुराय सत्यको उपदेश गरेर त्यति प्राणीहरूको सम्पूर्ण दुःखहरूलाई शान्त गराइदिएर अमृत भएको अमर पद निर्वाणलाई साक्षात्कार गर्ने मार्गको उपदेश गर्दै गर्दै अन्तिम 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण लिनुभएको दिन पनि आजकै वैशाख पूर्णिमाको दिन थियो। त सज्जन वर्गहरू हो, यो थियो वैशाख पूर्णिमाका विशेष महत्त्वपूर्ण 5वटा घटनाहरू। त सज्जन वर्गहरूले यी कुराहरूलाई चिन्तन गरेर, मनन गरेर, श्रवण गरेर मनमा सम्यक ज्ञान उत्पन्न गराउनु पर्छ कि लोकमा अद्वितीय भई बक्सिनु भएको सम्मा सम्बुद्ध त परिनिर्वाण भएर जानुभयो, यानि मृत्यु भएर जानुभयो भने हामी पनि एक दिन मर्नुपर्छ। कुन बेला कहाँ कसरी मरिन्छ भन्ने कुरा थाहा छैन। त बाँचुन्जेल सबैप्रति सद्भावना जगाएर आफ्नो मनमा अकुशल आउन नदिकन अकुशलहरूलाई हटाएर कुशलहरूलाई अभिवृद्धि गरेर बाँचेको समयमा मनुष्य जीवनको लाभ लिनुपर्छ। शील समाधि प्रज्ञालाई अधिकभन्दा अधिक आचरण गर्नुपर्छ। जम्मै भएका आफ्ना सजीव निर्जीव सम्पत्तिहरू जम्मै छोडेरै जाने हो, कसैले पनि संसारमा लिएर गएका छैनन् भने तपाई हामीले पनि अवश्य पनि संसारमा लान पाइँदैन। यस मानेमा सम्पत्तिको माया लाग्छ, सम्पत्तिलाई संसारमा लाने रहर छ भने के गर्नुपर्छ त भन्दा दान गर्नुपर्छ सज्जन वर्गहरू। सुमेध तपस्वीले अहिले भर्खरै घटना सुन्नुभयो, यत्रो महान त्याग गरेर पनि अन्तिम आफू ऋषि भवमा आउँदा केही पनि दान गर्न आफ्नो हातमा नहुँदा पनि आफ्नो प्राणै त्यागेर, आफ्नो प्राणलाई नै त्याग गरेर दीपङ्कर तथागत प्रमुख भिक्षु सङ्घलाई दान गर्नुभयो भने सज्जन वर्गहरू हो, आफ्नो सम्पत्तिको वास्तवमा माया लाग्छ भने दिनु, दिएको नै आफ्नो हुन्छ।
जति मलाई मेरो निम्ति भनेर समाएर बल्य गरी चापेर राखिन्छ, त्यो सम्पत्तिमा आसक्त भएर मर्न पुगियो भने प्रेत योनिमा पनि उत्पन्न गराउन सक्छ। त्यो कसैले पनि गराइदिएको होइन, तपाई हाम्रो त्यो आसक्ति मलले गर्दा। यस मानेमा सम्पत्तिको माया लाग्छ भने दान गर्नु र शरीरको माया लाग्छ भने शील पालन गर्नु सज्जन वर्गहरू। आफ्नो शरीरको माया लाग्छ भने निरोगी हुँदैमा, स्वास्थ्य छँदैमा, रोगी भए तापनि, रोगी हुँदा पनि पञ्चशील त तपाई हामीहरूले अवश्य पनि पालन गर्न सक्छौँ। अष्टशील पालन गर्न नसके पनि पञ्चशीललाई पालन गर्न सक्छौँ। त शरीरको माया लाग्छ भने शीलको पालन गर्नुहोस्। र जीवितेन्द्रिय भन्ने श्वास प्रश्वासको माया लाग्छ भने आनापानानुसतिको अभ्यास गर्नुहोस् सज्जन वर्गहरू हो। आनापानानुसतिको अभ्यास गर्नुहोस्। यो कुरा गरियो भने मनुष्य जीवन पाएको, बुद्ध शासन पाएको सार्थक हुन्छ। अन्यथा यी कुराहरू बताइदिने सही गुरु, सत्य गुरु पाउनु पनि बहुतै दुर्लभ छ भन्ने कुरा हिजोको राहुलोवाद सूत्र यानि राहुलको उपदेशबाट स्पष्ट हुन्छ कि यति धनाढ्य कुलमा जन्मेर पनि, यति धेरै सम्पत्तिहरू त्याग गरेर दान गर्दा पनि प्रार्थना गर्न गल्ती हुँदा, गुरु गल्ती पाउँदाखेरि कसरी पशु योनिमा नागलोकमा गएर उत्पन्न हुनुभयो भन्ने घटना त ताजै छ, स्मरण गर्नुभएको होला। त प्रार्थना पनि सही प्रकारले गर्नुपर्छ। प्रार्थना मात्रै गरेर जम्मै कुरा प्राप्त गर्न सकिँदैन भने प्रार्थना गरे मुताबिकको आचरण पनि गर्नुपर्छ। त अहिले अद्वितीय, कसैसँग तुलना गर्नै नमिल्ने भगवान शास्ताको पनि 80 वर्षको वयोवृद्ध अवस्थामा अनुपाधिशेष महापरिनिर्वाणलाई लिइबक्सिनुभयो सज्जन वर्गहरू हो, यानि भगवान शास्ताको मृत्यु भयो। त यी कुराहरूलाई स्मरण गरेर, श्रवण गरेर तपाई हामीहरूले मनमा संवेग जगाएर जीवित छँदैमा, समय छँदैमा आफ्नो तर्फबाट गर्न सकिने शील समाधि प्रज्ञा दानशील भावनाको कामहरूलाई पछि नसरिकन अघि बढेर बुद्ध शासनलाई चिरस्थायी हुने गरी स्वयं आफू पनि बाँच्न, जोगिन र सबै भएका प्राणीहरूलाई पनि जोगाउनको निम्ति आचरण गर्नुहोस्। अहिले भनेका यी विभिन्न घटनाहरूलाई स्मरण गरेर मनमा सम्यक ज्ञान उत्पन्न गराएर अद्वितीय सम्मा सम्बुद्ध त महापरिनिर्वाण भई बक्सिनुभयो भने हामी पनि ढिलो चाँडो, आज हो कि भोलि हो कसैलाई पनि थाहा छैन, जानुपर्छ। त जानुभन्दा अगाडि हामीले लाने के हो त भन्दा हामीहरूले गरिएको सत्कर्म या त हामीहरूले गरिएको दुष्कर्म, यी दुईटा चाहिँ हामीहरूले अवश्य पनि लिएर जान्छौँ। त बाँचुन्जेल, जीवन छौन्जेल पुण्य कार्यहरूलाई अधिकभन्दा अधिक सञ्चय गरेर मनुष्य जीवनको लाभ उठाएर शील समाधि प्रज्ञाको आचरण गरेर चतुरार्य सत्यलाई अवबोध गरेर आर्य अष्टाङ्गिक मार्गको अनुसरण गरेर जाति, जरा, व्याधि, मरण भन्ने सम्पूर्ण दुःखबाट मुक्त हुन सकोस् भन्दै आज 2565औं बुद्ध पूर्णिमाको पावन अवसरमा सज्जनहरूलाई सब्बदानं धम्मदानं जिनति भन्ने बुद्ध वचनलाई शिरोधारण गर्दै आज गरिएको यो कुशल पुण्य यहीँ नै अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
साधु, साधु, साधु।